कार्यक्रमको एकदम अन्तिमतर्फ छौँ। 1980s को दशकमा नेपालको पर्सा भन्ने जिल्लामा जन्मिएको एउटा ठिटो, जसले आफ्नो करियर रेडियो आरजेको रूपमा सुरु गर्यो र एउटा स्ट्यान्डअप कमेडियनको रूपमा नेपालमा भुल्नै नसकिने गरी आफ्नो नाम इतिहासको पानामा लेखेर छोड्यो। विभिन्न मुभीहरू जस्तै how funny, चङ्गाचेट, वडा नम्बर 6 जस्ता मुभीमा अभिनय पनि गर्यो। विभिन्न युवाहरूको ढुकढुकी बन्न सफल त्यो व्यक्ति। विद्यार्थी भाइ बहिनीहरूलाई लाग्छ होला हँसाउनको लागि त पढ्नु पर्दैन, तर त्यो होइन। मास्टर्स डिग्री त्रिभुवन युनिभर्सिटीबाट गरिसकेका छ त्यो व्यक्ति, जो मैले सुनेसम्म, भलै म कन्ट्याक्टमा छैन, फेसबुक अति चल्छ रे, इन्स्टाग्राममा पनि जोडिन्छ रे, पहिलाको टिकटक सरी ट्विटर अहिले त यक्स भएर आएको छ, त्यसमा पनि एक्टिभ छ रे। सो कतै कतै खोजेर जोडिन सक्नुहुनेछ त्यस्तो व्यक्ति none other than Sandeep Chhetri, जसलाई म आफ्नो छोटो प्रस्तुतिको सहित आफ्नो प्रस्तुति राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
Thank you very much, Nirmal sir, for such a wonderful introduction. I'm touched, seriously. र तपाईँहरूले बस्ने व्यवस्था पाउनु भएको छैन भने त्यो व्यवस्था मिलाउनुहोस्, बस्नुहोस्। सिट यता पनि खाली छ। या यो त क्यामेरै क्यामेरा रहेछ त, कति धेरै क्यामेराहरू। Okay guys, settle down, settle down, settle down. Like अब I know म भनेको समयभन्दा अलिकति ढिलै हो, तर तपाईँहरूको पर्फर्मेन्सले त्यो कमी पुरा गरिदियो। म यस्तै अन्य एउटा कार्यक्रममा चाहिँ I was there, जसको कारणले गर्दा म यहाँ अलिकति भनिएको समयभन्दा अलिकति पछि आएँ। But I am very much thankful to Vijay sir, Krishna sir, to they are my extended family. त्यो भन्दैमा फेरि कम नगर्नु होला, होइन? आफ्नै मान्छे त रहेछ नि, किन दिनु पऱ्यो भन्ने होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो भिडियो हो कि फोटो हो कि के हो? यो भिडियो हो, कति खिचेको त छोडिदिनु त, पछाडि डिस्टर्ब भइसक्यो। मुख निरै ल्याएर खिचिरहनु भएको छ फेरि। तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु। अब अहिले यो मोबाइल खिच्ने, भिडियो खिच्ने सरले पनि के काम लाग्दैन यो। मैले भनेका कुराहरू चाहिँ तपाईँहरूलाई पनि लागु हुन्छ। मैले भनेका कुराहरू चाहिँ मोबाइलमा भन्दा पनि मनमा खिचेर जानुहोस्। It's very important है। हाम्रो शिक्षा प्रणाली चाहिँ कस्तो छ भन्दाखेरि, लास्टमा सुनिरहनु भएको छ मेरो आवाज? Are you listening me? Okay. So त्यतातिर जानुभन्दा अगाडि म एउटा कुरा गर्छु। पहिला यतालाई हेलो भनौँ। तपाईँहरूको आवाजमा कति हेलो आउँदो रहेछ सुनौँ। हेलो। लास्टवालाले चाहिँ अलिक कभर गर्यो, खासमा यहाँ चाहिँ हेलो वाला रहेछ। यतापट्टि सुन्नु हेलो। त्यो भाइले चाहिँ झोकेर के हेलो को त्यो कस्तो बनाउनु मान्छे। मैले झन् मायाले हेलो भन्नु, हेलो। ओके हेलो सर, तपाईँ पनि भन्नुहोस्। उहाँ चाहिँ ल होइन, म भन्दिनँ, मलाई लागिरहेछ कि म यो कलेज ठुलो मान्छे हो, मैले किन हेलो भन्ने यसलाई भनेर। ओके हेलो, ठिक छ।
सबैजनाले हेलो, नाइस। अरे हाम्रो यो कलेजको आवाज गुन्जमान त ऊ त्यो बाहिरसम्म हुनु पर्यो, नेपालसम्म हुनु पर्यो। नेपालै पो कलेज हो त यहाँ, होइन? नेपाल, मलाई सबैभन्दा यो कलेजको नाम लागेको मन परेको छ नेपालय, होइन? नेपालय सुन्ने बित्तिकै कस्तो मलाई एकदम टच फिल भयो। यो ब्रान्ड चाहिँ संसारभरि जान सक्छ। हेर्नुहोस्, क्याम्ब्रिज युनिभर्सिटी भने जस्तै कुनै दिन हामी नेपालय युनिभर्सिटी पनि हुन सक्ला, होइन? अनि अन्य कलेजहरूको नाम लिएर भन्दाखेरि चाहिँ बुझाउनु पर्छ त्यो चाहिँ नेपालमा छ वा नेपालको हो, तर यसको चाहिँ नामै गाह्रो छ। नाम सुन्ने बित्तिकै ए नेपाल बस। अब यहाँ च्यालेन्ज के छ भन्दाखेरि तपाईँले राम्रो गर्नुभयो भने पनि यसलाई बडा सम्मानजनक तरिकाले हेरिन्छ। यो मैले बोलेपछि किन पछि बोल्ने, यसको साउन्ड म्युट गरिदिनुहोस्, हो मिल्दैन, म पछि आइरहेछ त्यहाँ। सो तपाईँले राम्रो गर्नुभयो भने पनि बडा सम्मानजनक तरिकाले त्यो नामलाई लिइन्छ। तपाईँले नराम्रो गर्नुभयो भने पनि लुकाउनु पाउनु हुँदैन, किन नामै पहिले एक्सपोज भइसकेको छ नेपालमा, है। म हिँडेको कति बेरपछि हिँड्दो रहेछ यो, म यहाँ आइसकेँ बल्ल हिँड्न थालेँ। यो कहाँबाट खिचेर आएको, यो कुन क्यामेराको हो? तेरो हो? कसकोमा हो? यो मेरो भाइ हो, यो बडा
Thank you so much.
यो क्यामराम्यान। ल कहिलेकाहीँ यसलाई हेर्दाखेरि क्यामेराले यसलाई बोकेको हो कि यसले क्यामेरा बोकेको, त्यो चाहिँ छुट्याउन गाह्रो हुन्छ। तर त्यो चाहिँ मेरो भाइ हो, बडा प्रिय। सो तपाईँहरूलाई 11 क्लासमा स्वागत छ। सबैभन्दा पहिला 11 क्लास, यो यसलाई म्युट गर्नु मिल्दैन अलिकति? साँच्चीको भनेको के गर्नु मिल्दैन? अब गरिदिउँ न। के पछिल्लो राख्या हो? अनि साउन्ड त बरु आएर म डबिङ दिउँला नि, खै ठिकै छ। त्यसलाई अलिकति सानो पार्न मिल्छ भने पनि गरौँ, किन त्यसको अडियो आइरहेको छ। कुन क्यामेराबाट? तपाईँको क्यामेराबाट हो यो? Can you make it like little सानो? कहाँ? त्यहाँबाट हो? ए यहाँबाट साउन्ड गर्नु मिल्छ नि पाउनु? अफ गर्नु भइहाल्यो। म त घरकै मान्छे हो नि, होइन? ठिकै छ। सो सबैभन्दा पहिला congratulation guys, you have started your new journey of your life and it is very important now. यो संसारमा के छ भन्दाखेरि यो जीवनमा के म आज तपाईँहरूसँग दुई चारवटा कुराहरू सेयर गर्छु। म कुनै फेरि एकदम खतरनाक त्यो किताबमा भएको सिद्धान्तवाला कुरा जसले तपाईँलाई ऊर्जा दिन्छ त्यस्तोवाला मान्छे नै होइन। सपाट छ मेरो जिन्दगी। वीरगञ्ज छपैया वडा नम्बर 2 को केटा हो म, सरले अघि भन्नुपर्छ यहाँ वीरगञ्ज छपैया वडा नम्बर 2 मा जन्मेको मान्छे। अहिले हाम्रो टोलमा हेर्नुभयो भने अहिले पनि महिलाहरू जब एकअर्कासँग झगडा गर्नुहुन्छ, भगवान कसम बडा द्वन्द्व हेर्न लायक हुन्छ, सिनेमाको जस्तो आइज। त्यो ठाउँबाट म यहाँसम्म आएको मान्छे। मेरो यात्रा हेर्नुभयो भने साँच्चीकै म अघि एउटा यस्तै कलेजको एउटा कार्यक्रममा उपस्थित भएको थिएँ, मेरो ठुलो फोटो राखेको थियो। अनि म ठुलो फोटो देखिसकेपछि मलाई कस्तो याद आयो भन्दाखेरि म त्यो ठुलो फोटोको यात्रासम्म तय गर्नको निमित्त मैले यात्रा गरेको छु। साँच्चीकै भन्नुपर्दा म तपाईँलाई एउटा यात्रा म सुनाउन चाहन्छु। अस्ति यहाँ चाहिँ म साँच्चीकै किन विजयजीसँग लास्ट मोमेन्टमा कुरा भयो, ल तपाईँ पनि आउनुहोस् भन्ने कुरा भयो, राम्रै भयो। Like I always wanted to be part of this beautiful college. So I had a picture, huge picture there. अनि मेरो त्यो पिक्चर हेरिसकेपछि मसँग पहिलोचोटि जीवनमा चाहिँ विदेश यात्रा गरेको एकजना मित्र हुनुहुन्छ गजित विष्ट, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले पुरानो कुरा सम्झेँ, नोस्टाल्जिक भयो। भाइ सुन्नुहोस् है, सुन्नुहोस् है भन्दिनँ, जसले सुन्दैन त्यसले गुमायो, मलाई मतलब छैन होइन। सो म पहिलो पटक विदेश कार्यक्रमको निमित्त गएँ, त्यो कतार। अब कतार कार्यक्रम गर्नको लागि जान पाएको त्यसमै खुसी छु। मलाई चाहिँ अर्गनाइजरले के भन्यो भने तपाईँलाई हामी थोरै पैसा दिन्छौँ भन्यो। मलाई के लाग्यो भने भाइ पैसा किन दिँदैछस्, मलाई लगिरहेछस् त्यही ठुलो कुरा हो। पैसा पनि पाउँछ, घुम्न पनि पाउने। पहिला मेन्टालिटी त्यो थियो। म मेरो जीवनको पहिलो विदेश यात्रा गर्दाखेरि यो देशको सबैभन्दा चर्चित, अत्याधिक रुचाइएको, सबैको मनमुटुमा बस्न सफल, उहाँलाई महानायक भनेर सम्बोधन गरिन्छ, श्री राजेश हमालजीसँग यात्रा गर्ने मौका पाएँ। It was fortunate, I was so fortunate that I got that opportunity. अब यात्रा गर्ने बेलामा हेर्नुहोस्, हाम्रो कार्यक्रम हुन्थ्यो। कार्यक्रम गर्ने बेलामा चाहिँ राजेश दाईको पोस्टर चाहिँ यत्रो ठुलो ठुलो हुन्थ्यो, भयानक भयानक पोस्टर। हामीले पोस्टरलाई नै यसरी हेर्नुपर्ने, अनि हाम्रो फोटो चाहिँ गोलो गोलो हुन्थ्यो, पिँध पिँधमा राखिदिन्थे। भगवान् कसम गरेर खोज्नु पर्थ्यो, सानो आज कहाँ छु ए यहाँ, ए यहाँ। राजेश दाईको फोटो आफ्नो फोटोबाट हेरेर हेर्नु पर्थ्यो। त्यो गोलो फोटोबाट ठुलो फोटो जुन आज मैले देखेँ, त्यो हुनको निमित्त मैले यात्रा गरेको छु साथी, साँच्चीकैको यात्रा। फेरि यात्रा मात्रै गरेको छैन, मान्छेलाई के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा, यो चाहिँ मैले त्यो चस्मा लाउने भाइलाई पनि भनिरहेको है, तपाईँले एकदम राम्रोसँग सुन्नु भएको छ मेरो कुरा, त्यही भएर तपाईँलाई पनि भनेको, तपाईँको नाम ठेगाना मलाई भन्नु होला। सो यो यात्रा गर्ने बेलामा गजबको कुरा भएको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु है, साँच्चीकै। मसँग एकछिन संवाद गर्नुहोस्, तपाईँ एकअर्कासँग कुरा भन्दा मसँग कुराकानी गर्नुहोस्, म फेरि सधैँ सधैँ आउँदैन, बिजी मान्छे हो यार। हामी यहाँबाट पोखरा जाँदैछौँ। कहाँ जाँदैछौँ? खाना छ, खाना पाइन्छ, एनर्जी आउँछ, यो एकैछिन एनर्जी अझ बढाएर राख। हामी जाँदैछौँ कहाँ? स्याबास, यो हो नि तरिका। सर तपाईँ छुट्नुभयो, तपाईँ पनि जाँदैछ पोखरा। हामी जाँदैछौँ स्याबास। पोखरा जाने बेलामा प्रोसेस के हुन्छ बताउँ। पोखरा जाने बेलामा हामी जुन बसमा जान्छौँ वा गाडीमा जान्छौँ, त्यो गाडीमा बस्यो होइन, टिकटले आफ्नो सामान लियो, टक्क लगाएर बस्यो। वा बस्ने बित्तिकै कोही पात्र हुन्छ त्यस्तो जो बसमा सिटमा बस्ने बित्तिकै ठ्याक्क लगाएर बस्यो, नाइ म त पोखरा आएपछि मात्रै आँखा खोल्छु भन्ने कोही हुन्छ? ओके, हामी मध्ये कोही हुन्छ त्यो जो गाडीमा बसिसकेपछि यो भनोस् कि होइन म पोखरा आइसकेपछि मात्रै आँखा खोल्छु, नत्र खोल्दिनँ, म त पोखरालाई मात्रै हेर्ने अरूलाई हेर्दिनँ भन्ने कसैले भन्छ? भन्छ कसैले? भन्दैन, राइट? हामीले पोखरा जाने बसमा बसिसकेपछि साथी जब बस कुर्न थाल्छ त्यस बखत हामी घुम्तीहरू हेर्न थाल्छौँ, झरनाहरू देख्छौँ भने यहाँ एउटा फोटो खिचौँ भन्छौँ, टिकटक बनाउँछौँ। एउटा आमाले मकै पोलिरहेको हुन्छ, मकै कति रुपियाँ दिनुहुन्छ भन्दा एकैछिन बार्गेनिङ गर्छौँ। सारङ्गी रिटरले कसैले गीत गाइरहेको हुन्छ, त्यो गीत सुन्छौँ। त्यो यात्रा तय गर्दा गर्दा पोखरा पनि आइपुग्छ। सो मैले भने यदि तपाईँ कुनै ठाउँसम्म, गन्तव्य स्थलसम्म पुग्न चाहनुहुन्छ भने ढिलो चाँडो पुग्नुहुन्छ, अवश्य पुग्नुहुन्छ। शर्त यो रहेन पुग्नुहुन्छ कि हुँदैन, पुग्नुहुन्छ। यात्रा सुरु गरिसकेपछि पुगिन्छ। तर तपाईँ कसरी पुग्नुभयो, कुन स्टेट अफ माइन्डले पुग्नुभयो, त्यो एकदम इम्पोर्टेन्ट छ साथी। यात्रा तय गर्दाखेरि कसैले पनि हामीलाई युजली के हुन्छ नि, रेसमा पठाइदिएको छ कि सबैलाई, फर्स्ट हुनुपर्छ, जित्नुपर्छ, फर्स्ट हुनुपर्छ, जित्नुपर्छ। यसलाई अरे यार जित्ने चक्करमा यात्राको मजा लिनै छोडिसक्यो त्यो मान्छेले। Now live that, enjoy the journey my friend, enjoy the journey. हेर्नुहोस् त, हिजोसम्म सबैलाई ढुकढुक भइरहेको थियो होइन, पास हुन्छ कि फेल हुन्छ कि ए आउँछ कि बी आउँछ कि सी आउँछ कि डी आउँछ होइन, तपाईँहरू त ए वाला हुनुहुन्छ नि। अहिलेको रिजल्ट त थाहै हुँदैन को पास भयो को फेल भयो, ABCDEF के के भन्छ होइन। हाम्रो सिधा सपाट थियो, पास फेल। सो त्यो एकछिन अगाडिसम्म एउटा ढुकढुकी थियो, पास कि फेल कि के पढ्ने कसो गर्ने। अहिले हेर्नुहोस् त त्यो चिज सकियो नि। सो टाइम पासेस। तर त्यो पास हुने क्रममा, त्यो यात्रा गर्ने क्रममा तपाईँको स्टेट अफ माइन्ड के थियो त्यो एकदम जरुरी छ। So it is not about the destination my friend, it is all about the journey which you need to enjoy. Now enjoy, be happy. हेर्नुहोस् त, नेपालको 90% बच्चाहरूभन्दा तपाईँ भाग्यमानी बच्चा हो।
जसले यस्तो ठुलो हलभित्र एसीमा बसेर एउटा यस्तो नेपालको चर्चित कलेजमा चाहिँ आफ्नो भविष्य सुधार्ने मौका पाउनु भएको छ। यदि तपाईँले पनि राम्रो काम गर्नु भएन भने तपाईँलाई पाप लाग्छ, सिरियसली। नेपालमा अहिले पनि यस्ता बच्चा छन् जो टिफिन खान पाइन्छ भनेर स्कुल जान्छन्। यहाँ टिफिन खान पाइन्छ भनेर स्कुल जान्छन्। तपाईँहरू हेर्नुहोस् न, यो प्रिभिलेज। र तपाईँहरूले पनि गर्नु भएन भने कसैले पनि गर्दैन। र अर्को कुरा के भन्दा आजकल अब म दुई तीनवटा कुराहरू भन्न चाहन्छु। भाइ मैले बोलेको बेलामा सुन्नुपर्छ, सुन्नु पर्दैन भने, सुन्न चाहनु हुँदैन भने तपाईँ बाहिर जानु पाउनुहुन्छ है। I respect your presence and you should respect my presence as well है। कलेजमा पढाइ हो तपाईँ? हो। तपाईँलाई कलेजमा पढाइ मात्रै पढाए जस्तो लाग्यो, संस्कार पढाएन जस्तो लाग्यो। नेपालीमा चाहिँ संस्कार पनि पढाउने है। अब एउटा कुरा के भन्दाखेरि जिन्दगीमा एउटा चिज कहिले पनि नगर्नु, अरू सबै चिज गर्नु, एउटा चिज नगर्नु। नगर्ने कुरा के यो संसारमा के भन्दाखेरि गर्ने चिज र नगर्ने चिजमा पहिला सुरु चाहिँ नगर्ने चिज पत्ता लगाउनु पर्छ, बाँकी त गर्ने चिज हो, होइन? नगर्ने चिज चाहिँ के हो त भन्दा हामीलाई एउटा तिमीलाई म एउटा स्टोरी सुनाउँछु, सानो गजबको, मसँग याद गरेर बडा रमाइलो हुनेवाला छ। जस्तो मान स्कुल जाने बेलामा तपाईँहरूलाई भएको होला त्यो, मलाई त भएको थियो, विजय सरलाई पनि भएको थियो होला, भगवान् हुन्छ क्या त्यो, सबलाई हुन्छ, तपाईँलाई पनि भएको थियो, भनेन अलग कुरा हो, त्यो भएको थियो। स्कुल जाने बेलामा नयाँ जुत्ता किनेको दिन सम्झी, नयाँ जुत्ता, भगवान कसम स्कुल कहिले जाउँ जाउँ जस्तो लाग्छ नि होइन, जाउँ त्यही जुत्ता भए पनि देखाउँ। त्यो जुत्तामा हिलो लाग्यो भने भगवान कसम लाग्छ क्यारेक्टरमा दाग लागिहाल्यो। हे भगवान, सबले यसरी जुत्ता सबै पुछ्यो होला, हो किन भन्दा पुछेको छ। सो नयाँ जुत्ता लगाएको हुन्छ, टडक्क लाएर साथीलाई देखायो, हेर नयाँ जुत्ता हेर त, जसको पुरानो जुत्ता थियो त्यसलाई देखाइरहेको छ नयाँ जुत्ता हेर हेर्न, यति खुसी भइरहेको हुन्छ क्या त्यो। त्यही बखतमा अर्को नयाँ जुत्ता लगाएको मान्छे आउँछ मार्केटमा, अब स्कुलमा आयो टक टक, ए भगवान कसम त्यसले आफ्नो जुत्ता छोड त्यसको हेर्न थाल्यो, ए महाकसम यसको राम्रो रहेछ, यसो हेरेर ए भगवान यार कतिमा लिस, यसले भने 150मा दुईटा अरे, तैँले लेस मात्र किन्छस् भाइ, कि यसले आफै बनाउँछ, यो अन्टरप्रिनियर हो यो, जसले 150मा दुईटा भन्यो त्यसले कस्ट प्राइस भनिरहेछ। सो अघिसम्म त्यो मान्छे जो खुसी थियो आफ्नो जुत्ता हेरेर रमाइरहेको थियो, इन्जोय गरिरहेको थियो, प्राउड फिल गरिरहेको थियो, once he started seeing another shoes, अब कम्पेरिजन हुन थाल्यो, महाकसम यसको राम्रो रहेछ, कहाँ किनिस्, त्यहाँ हो हो, हे भगवान मैले त्यहाँ के हेर्न किनिनँ, अघिसम्म राम्रो लागिरहेको थियो। सी जुत्ता कम्पेयर गर्दाखेरि त दुःख लाग्छ भने जब लाइफ कम्पेयर गर्नुहुन्छ त्यसले लाइफभरि दुःख दिन्छ। Now no more comparison, now no more comparison. अब हाम्रो कलेजले एउटा काम गरौँ, हाम्रो कलेजले जसरी विद्यार्थीहरू जब चाहिँ हामी जब डक्टरकोमा जचाउन जान्छौँ, जचाउन जाँदाखेरि जब उसले रिपोर्ट भन्छ, माइकमा थोरै भन्छ, होइन? विजय मोक्तानजी BP high, sugar level down, यस्तो कसैले भन्छ सर? भन्छ भन्दैन। डक्टरले के भन्छ भन्दाखेरि भाइ यार बिपी यस्तो छ, विचार गर्नु, होइन, यो औषधि खानु, यस्तो गर्नु, लाइफस्टाइल ठिक। हाम्रो कलेजमा सिस्टम के छ भन्दाखेरि त फेल भइस्, त सिद्धिस्। अहिले त अझ धेरै सुध्रेछ, हाम्रोमा त सिद्धिस् भन्ने बेलामा दुईटा झापडसहित आउँथ्यो त्यो, अनि एसेम्ब्लीमा राखेर भन्थ्यो पुरै भगवान्को यस्तो समय। मलाई एकचोटि के भएको छ भने यो लाइभ त गइरहेको छैन नि, मेरो स्कुलको प्रिन्सिपलले हेर्नु र हेरे के फरक पऱ्यो, गरेको त हो। एकचोटि के भने मेरो क्लासमा मलाई बडा पनिस गर्यो, हेर पनिस पनि हाम्रो स्टाइलवाला पनिस थियो, मतलब चारवटा पाइप, चार पाइप खानु थियो हातमा। चार पाइपमा हाम्रो हालत कस्तो हुन्छ भन्ने कुरा हामीलाई पहिले थाहा छ, किनभने हामी त्यसको भुक्तभोगी हो। हामीलाई चार पाइप हामीले खाइरहेको छौँ। त्यो चार पाइप खाइसकेपछि मलाई लाग्यो आज त छोडिदिन्छ।
अब सबै टिचरहरूको विद्यार्थीहरूले नाम राखेको हुन्छ, भने स्पष्ट कुरा छ। अहिले नै राखिसक्यो होला कतिले। अहिले पेट ठुलो हुनेको भुँडे, अलि सानो सानोलाई डल्ले, होइन, त्यो नाम राखेको हुन्छ। अनि हामीलाई पनि प्रिन्सिपलले बोलायो, राम धुलाई पिट्नुभयो। राम धुलाई पश्चात उहाँले मलाई भन्नुभयो, now go and be the partner of Binesh. I thought like, okay, Binesh is a nice guy, so I should go and consult him. है, विनेश भने चाहिँ राम्रो पढ्ने विद्यार्थी हो, त्यसलाई गरेर चाहिँ मैले अब म त्योसँग सङ्गत गर्नुपर्छ, go and be the partner of Binesh भने म त्यसको पार्टनर बन्नुपर्छ भनेर म विनेश खोज्न थालेँ। कहाँ छ विनेश? त्यो साला अफिस बाहिर बसेर निल डाउन गरिरहेको थियो। मलाई भनेको रहेछ त्यहीसँग निल डाउन गर्ने। मलाई लाग्यो 4-5 पछि छोडिन्छ। अँ, अफिस बाहिर निल डाउन घुँडा टेकेर कान समातेर बसिरहेको थियो। यति ह्युमिलेसन फिल भयो मलाई साथी छैन। टिफिन टाइममा सारा प्यारेन्ट्स आउँथ्यो यसरी धिक्कार फलानाको छोरो। मलाई यस्तो लाग्यो, हे भगवान्, अपराधी हो क्या हो? त्यो बेलाको सिस्टम ठिक थियो, हामीलाई डराउँथ्यो, डर देखाउँथ्यो, डर देखाउँथ्यो, त फेल हुन्छस्, नराम्रो हुन्छस्। डर त अहिले पनि चाहिन्छ, डर अहिले पनि चाहिन्छ। तर डर भनेको हामी कलेजले बुझौँ है यो कुरा। डर भनेको चाहिँ तरकारीमा हालेको नुन जस्तो हो। डर भनेको के हो? तरकारीमा हालेको नुन जस्तो हो। ठिक्क भयो भने स्वाद दिन्छ, कम भयो भने खल्लो हुन्छ, बढी भयो भने चर्को हुन्छ। त्यसकारण डर हुनुपर्छ, तर ठिक्क स्वादिलो स्वादिलो डर दिउँ हामी बच्चालाई। अब यो डर नदिउँ कि त फेल हुन्छस्, यो उत्साह दिउँ न, यो उत्साह दिउँ कि त पास भइस् भने के हुन्छ, यो उत्साह दिउँ। हाम्रो साँच्चीकै एउटा कुरा के छ भने, मैले एउटा हामीले सेल्स ट्रेनिङ मैले गर्ने मौका पाएको थिएँ। त्यो दिने बेलामा एउटा कुरा के भन्दाखेरि एउटा टेक्नोलोजी, एउटा टेक्निक हामीले डिस्कस गर्यौँ। के भन्यो भन्दाखेरि युजली कस्तो हुन्छ भने त अब कार सेल्समा बसेको मान्छेलाई युजली के हुन्छ, यो चाहिँ मैले कलेजमा भने विद्यार्थीसम्म आउँदैछु है म। युजली के हुन्छ भन्दाखेरि कार सेल्स गर्न बसेको सेल्सम्यानलाई एउटा अफर दियो कि if you sell this amount of car, you'll be getting another car for free and that will be your achievement for you, reward for you, right? So this guy के भयो भन्दाखेरि he work so hard to get that car. उसलाई कार पाउनु छ, मेहनत गर्यो। अब उसले मेहनत गरिसकेपछि त्यो कारसँग पुग्दा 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 भगवान् थाक्यो। तर अर्कोलाई अर्कै ट्रिट गर्यो, त्यसलाई के भन्यो भने पहिल्यै कार दियो, ला enjoy the car, now sell यति युनिट अफ कार, नत्र भने तेरो कार खोसिन्छ। पाएको चिज गुमाउन मान्छेलाई बडा गाह्रो हुन्छ, पाएको चिज गुमाउन बडा मान्छेलाई गाह्रो हुन्छ। सेकेन्ड ओनरले टार्गेट पुरा गर्दैन, because त्यो चिजको आदत लाग्यो। आदत लाग्न जरुरी छ। अब कलेजले यो आदत दिलाउँ कि अचिभमेन्टको आदत दिलाउँ, कलेजले यो आदत दिलाउँ कि यार होइन अप्रिसिएसनको आदत दिलाउँ, कलेजले यो आदत दिलाउँ कि होइन तिमीहरू खतरनाक विद्यार्थी होस् यार, खतरनाक विद्यार्थी हुनुपर्छ, यो आदत दिलाउँ। That's very important. So कलेजको काम त्यो। विद्यार्थी, don't compare yourself, don't compare yourself with anyone else. हो, केटी मान्छेलाई लाग्न सक्छ त्यसको कपाल हेर्न कस्तो स्ट्रेट राम्रो छ, मेरो त कर्ली, कर्लीवालालाई भगवान कसम छेउको स्ट्रेटवालालाई राम्रो लागिरहेको हुन्छ, तर यार नेचर हेर्न, यो भगवान केराको पात जस्तो हुनुपर्थ्यो त्यस्तै पात बनायो, आँपको पात जस्तो हुनुपर्छ त्यस्तै पात बनायो। माछाले कहिले खरायोसँग कम्पेयर गरेको छ? खरायोले कहिले भन्यो त त पौडी खेल्न सक्छस् म त सक्दिनँ भन्यो? भनेन यार। नेचर त्यसरी इन्जोय गरिरहेछ भने तपाईँलाई बनाउनेले तपाईँलाई जे चिज उपयुक्त छ त्यही चिज दियो, जति दिनुपर्छ त्यति मात्र दियो। Now once you compare things, तपाईँले त्यो नेचरको विरुद्ध बोलिरहनु भएको छ। तपाईँ कति स्पेसल हो भन्ने कुरा म एउटा इक्जाम्पल दिएर तपाईँलाई भन्न चाहन्छु है। सिरियसली, तपाईँ जन्मेको बेला यो कुरा म कसरी भन्न सक्छु भने मेरो एउटा छोरी छ जो अहिले 8 वर्षको पुग्यो। Now I'm a father. So once I'm a father, I can relate to it more than earlier before being a father. Raw I think all of you relate it more because you guys are father, right? Or you guys are parents. त्यसपछि मलाई रियलाइज भयो कि म कति स्पेसल हो भनेर। तपाईँ जन्मेको बेलामा, कुन बेलामा? Loud, come on guys, give me some energy. म तपाईँलाई केही दिन आएको होइन, तपाईँहरूबाट एनर्जी लिएर जान आएको, सो मलाई तपाईँले एनर्जाइज गर्नै पर्छ। सो तपाईँ जन्मेको बेलामा, के बेलामा? के बेलामा? That's nice boys, that's nice girls.
सो तपाईँ जन्मेको बेलामा, तपाईँ जब जन्मेको बेलामा रगतले लथपथ भएको तपाईँको सालनाल काटेर जब आमाले काखमा लिइन्, त्यस बेलामा श्री कृष्ण भगवान आएर तपाईँको आमालाई भनुन् कि ए माते, म भगवान कृष्ण हो, यो बच्चा मानव हो, मलाई आफ्नो बच्चा बना, तेरो बच्चा मलाई दे भन्दा आमाले कृष्णलाई इन्कार गरेर तपाईँलाई स्वीकार गर्नु। So you guys are that special. Once you feel low in your life, go and talk to your parents. हाम्रो फेरि बाबुआमासँग कुरा गर्दैनौँ नि त हामी त आजकल। भगवान्को कसम, बच्चालाई के लाग्छ नि, बाबुले कुरै बुझ्दैन, आमाले कुरै बुझ्दैन। मलाई पनि त्यस्तै लाग्थ्यो। जब म 17-18 वर्षको थिएँ, भगवान्सँग मेरो बाबुले पानी हालेको पनि नमिलेको जस्तो लाग्थ्यो। हो, गाडी धुँदाखेरि केही साँच्चीकै उमेरमा लाग्छ त्यस्तो। ए यसले के होइन। मेरो छोरीले मलाई भनिन्थ्यो, त्यसलाई मैले यसरी घुमाउनु लागेको, हजुरबाउ छैन भनेछ, यसरी घुमाउनु लागेको। अनि मेरो ड्याडीले चाहिँ नातिनीलाई हेर हेर यो इन्टरनेसनल क्लब, पापा यहीँ टेनिस खेल्ने हो नि भनेर भनेको त छोरीले हजुरबाउ छैन हेरेर ल हजुरलाई पनि इङ्ग्लिस आउँछ अरे। सो हामीलाई लाग्न सक्छ क्या बाबुले के आउँदैन, के आउँदैन, केही बुझ्दैन। तपाईँ okay, how many of you feel that your parent doesn't understand you, do not understand? How many of you feel? Raise your hand, come be straight. फेरि मन हल्को पारे भाइ, भगवान्को संसारमा गरुङ्गो बोकेर कोही पनि मान्छे उड्न सक्दैन। If you want travel higher, be lighter भनेर भन्छ क्या। यदि तपाईँ आकाशमा उड्न चाहनुहुन्छ वा माथिसम्म पुग्न चाहनुहुन्छ भने हलुको हुनु जरुरी छ। बोझ लिएर कोही पनि मान्छे चढ्न सक्दैन। त्यही भएर त सगरमाथामा चढ्ने मान्छेको लुगा प्वाखले बनेको हुन्छ, एकदम हलुको। त्यसलाई 20 किलो, 50 किलो, 100 किलोको लुगा लगाएर चढ भन्नु त बेस क्याम्पसम्म पुग्दैन, होइन? So you need to be lighter to travel higher. Okay, how many of you feel like प्यारेन्ट्सले, I know तपाईँलाई लाग्न सक्छ, तर एउटा कुरा, तपाईँ जब सानो हुनुहुन्थ्यो नि, सानो भएको बेलामा बोल्न सक्नुहुन्थेन, तपाईँले स्पष्ट बोल्न नसक्ने बेलामा तपाईँको आमा बुवालाई थाहा हुन्थ्यो यसलाई कुन बेलामा भोक लाग्यो भनेर, तपाईँको आमा बुवालाई थाहा हुन्थ्यो यसलाई कहाँ दुख्यो भनेर, तपाईँको आमा बुवालाई थाहा हुन्थ्यो यसलाई निन्द्रा लाग्यो कि लागेन, तपाईँको आमा बुवालाई यो थाहा हुन्थ्यो यो किन रोइरहेको छ भनेर। अरे यार, जब स्पष्ट शब्द नभएको बेलामा तपाईँको शब्द शब्द, भाषा भाका सबै आमा बुवाले बुझ्यो भने तपाईँ स्पष्ट बोल्न थालिसकेपछि आमा बुवाले बुझ्दैन, गलत हो। आमा बुवाले बुझ्दैन होइन, तपाईँले बुझाउन सक्नु भएन, तपाईँले बुझाउन जान्नु भएन। नाउ बुझाउन जान्नुहोस्। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, बुझाउने कसरी? मान्नुहोस् कि तपाईँ विद्यार्थीहरू सबैजना गएर बाउलाई आएर गएर भन्नुभयो, ड्याडीलाई गएर, ड्याडी, हाम्रो युजली माग्ने तरिका त्यस्तै हुन्छ क्या, ड्याडी हामी सबैजना पोखरा घुम्न जान लागेको, 25,000 रुपियाँ दिने। मा कसम बाउलाई यस्तोसँग दिन मन लाग्छ नि, एक त आफ्नो तनाव छ, त्यहाँमाथि स्टाइल पारेर यसरी खुट्टा हल्लाएर भन्दैछ कि 25,000 रुपियाँ दिनु घुम्न जानु छ। ओके, यसरी माग्दाखेरि पाउने चान्सेस कति? 90% फेल होइन? पछि जा, कहाँ छ पैसा, दिमाग खराब गर्छस्। अब यही चिजलाई माग्ने तरिका चेन्ज गर्नु। जानु छ कहाँ? पोखरा। जानु छ कहाँ? चाहिएको छ कति? अब माग्ने तरिका चेन्ज गर यार, कस्ती चेन्ज गर्न जरुरी छैन, डाइरेक्सन चेन्ज गर, डेस्टिनेसन चेन्ज भइहाल्छ। हामी के गर्छौँ, डाइरेक्सन चेन्ज गर्नु छैन, कस्ती नै चेन्ज गर्दै बाबामा चेन्ज हान्नु क्या हो जस्तो लागिरहेको हुन्छ। न कमन। अब म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। जस्ट बुवा आमालाई अघि भनेको अप्रोचको तरिकाले 90% पैसा नपाउने चान्सेस छ। अब म चान्सेस बढाउँछु पैसा पाउने। अब तपाईँ जानुभयो ड्याडीसँग मामुसँग र भन्नुभयो कि मेरो सबै साथीहरू हामी कलेजबाट हामी यति यतिजना साथी, सिमरन, निमा, दिमा, विनोद, यो त्यो, उसको प्यारेन्ट्सलाई पनि उसले भनिसक्यो, तर प्यारेन्ट्सले स्वीकृति दिन जरुरी रहेछ, पर्मिसन दिन जरुरी रहेछ। सो हामी चाहिँ घुम्न जान चाहन्छौँ, म पनि घुम्न जान चाहन्छु र I promise you, म घुमेर आइसकेपछि चाहिँ म फ्रेस पनि हुन्छु, फ्रेस भइसकेपछि म चङ्गा हुन्छु, चङ्गा भएपछि म यस्तो राम्रोसँग पढ्छु कि हजुरले भनेको मार्क्स ल्याइदिन्छु। ल, अब यसरी माग्दाखेरि पाउने चान्सेस बढी कि बढेन? 50% पुग्यो नि होइन? अघि 90% थियो नपाउने चान्स, अब 50% बढ्यो। So now let's change the way you ask my friend, right? Let's, यो संसारमा सबै चिज मागेर पाउन सकिन्छ, तर माग्ने शैली हुनु पर्यो, राइट? सो now एउटा कुरा नो कम्पेरिजन, एउटा कुरा के त नो कम्पेरिजन, एउटा कुरा के त Because guys are special, no doubt. जसलाई जे जे सुहाउँछ त्यसलाई त्यही त्यही दिएको छ भगवान्, राइट? अर्को कुरा, अब हाम्रो स्कुल कलेजले चाहिँ अब नेपालले एउटा चिज प्र्याक्टिस गर्छ। हामीले थिएटर गर्दाखेरि चाहिँ गर्थ्यौँ क्या। थिएटर गर्दाखेरि के गर्थ्यौँ भन्दाखेरि जसलाई जे जे मनको भडास पोख्नु छ त्यसलाई एउटा कुनामा दियो, अनि त्यसले गर्दा त्यो आफूलाई रिस उठेको मान्छेको नाम लिएर सबै भन्थ्यो। हामीले बच्चाहरूको सेन्टिमेन्ट्सलाई फ्लोर आउट हुने ठाउँै दिएको छैनौँ। अब हामीले एउटा काउन्सिलिङ सेक्सन यस्तो बनाऊँ जहाँ गएर बच्चाले आफ्नो मनको भडास पोख्न सकोस् र पोखिसकेपछि ऊ रिलिफ हुन सकोस्। एउटा कुरा भेरी इम्पोर्टेन्ट। अब फेरि कलेजको विद्यार्थीहरू हामी सबैलाई एउटा प्रेसर के दिन्छन् भन्दाखेरि सबैलाई थाहा छ प्रगति गर्न के गर्नुपर्छ भनेर कसैले सोध्यो भने ऱ्यान्डमली भनिदिन्छ, प्रगति गर्न कन्फिडेन्ट हुनुपर्छ। कन्फिडेन्ट, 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 खै कन्फिडेन्ट? यो कन्फिडेन्ट हुनु चाहिँ भन्छ, तर यो कन्फिडेन्ट कहाँबाट आउँछ कसैले पनि भनिदिँदैन, होइन? ए कन्फिडेन्ट हो भन्छ, कन्फिडेन्ट कसरी हुने? मेरो ब्याचलरको इक्जामको बेलामा अकाउन्टको जाँच थियो। अकाउन्टको जाँच दिने बेलामा एउटा मेरो साथी यसरी आयो हुत्तेर, अनि यसो हेरेको त वास्स गनायो, ओइ रक्सी खायो क्या हो? यति खाइसकेपछि जस्तो क्वेसन आए पनि डर लाग्दैन अरे। अब मैले रक्सी खाएर कन्फिडेन्ट हो भनेको त होइन। म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु है त। आफूले नयाँ जुत्ता पाएको छ, नयाँ लुगा पाएको छ, टक्क लाएर चिटिक्क परेको छ, होमवर्क सबै गरेको छ, अब आमाले टिफिन पनि राम्रो राखिदिएको छ भने स्कुल जाउँ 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 लाग्छ नि। होमवर्क पनि गरेको छैन, जुत्ता पनि दिएको छ, लुगा काचाको छ, खानेकुरा केही पनि छैन, हे त्यहाँ मेरो साथी प्याज च्यापेर सुत्नु, ज्वरो आउँछ भनेर जानु नपरोस् भनेर। क्लासमा आउने कुरा सोधोस् त, तिमीहरूलाई आउने कुरा सोधोस् क्या। आउने कुरा सोधेपछि भगवान कसम केटाहरू केटीहरू मनमा नै भनिरहेको हुन्छ, सर तपाईँको ध्यान कता, ट्यालेन्टेड केटा यता, सर मन मन के मन मुखले भन्नु मिलेन। केटीले पनि भन्यो सर ध्यान कता, ट्यालेन्टेड केटी यता यता यता, सर सर यता क्या, मलाई सोध्नु न। केटाले पनि त्यही मलाई सोध्नु न सर, मलाई टाउको ऊँटको जस्तो बनाएर देखाएर आउँछ। अब त्यही नआउने क्वेसन सोधोस् त, भगवान् कछुवाले टाउको लुकाएर लुकायो, लुकाइसकेपछि एउटा आँखाले त्यतातिर यता हेरिरहेछ क्या अहिले, मैले सोद्धा जस्तो छ, सोधे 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 सोधे, ए भगवान् उता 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 उता, अनि घडी हेऱ्यो 5 मिनट पनि 5 घन्टा जस्तो लागिरहेको छ, काँटै सर्दैन। ए भगवान् आज बिताए अरे, ठ्याक्कै त्यही बेलामा सोध्छ फेरि ओ त भन भनेर। मैले ब्याचलरको क्लास लिन्थेँ। ब्याचलर क्लास लिने बेलामा केटाहरू मुस्टुन्डा मुस्टुन्डा आफू भर्खर मास्टर्स पास आउट गरेको केटाहरू विद्यार्थीहरू उस्तै उस्तै देखिने सबै आएर मेरो क्लासमा पढ्थे। मेरो एउटा स्टुडेन्ट छ अहिले राम्रो पनि भएको छ, त्यो कर्णे भन्ने, ओए कर्णे यो भनेको के हो भन् त भनेको त जुरुकोटेर के भन्छ, मलाई किन सोध्यो, मैले हल्दै गरेको छैन रे, झन् चुपो लाएर सुनिदिइरहेको छु रे। त्यस्तो विद्यार्थीहरू पढाएको मैले। आफूलाई नआउने क्वेसन सोधेको छ भने कसैले टाउको लुकाएको जस्तो लुकायो, घडी हेऱ्यो टाइम सक्दैन, भगवान् त्यही बेला सोधे जस्तो लाग्छ। Now my friend, say similar school you are very confident to go, similar school you are not confident to go, similar question you are very confident to answer, similar question you are not confident to answer. So confidence कहाँबाट आउँछ भन्दा प्रिपेरेसनबाट, तयारीबाट। यदि तपाईँ तयार हुनुहुन्छ भने कन्फिडेन्ट हुनुहुन्छ, यदि तयार हुनुहुँदैन भने कन्फिडेन्ट हुनुहुँदैन, राइट? सो अब कन्फिडेन्ट हुन के गर्ने त? तयारी गर्ने। के गर्ने? के गर्ने? हो, त्यही तयारीको निम्ति आउनु भएको छ तपाईँ नेपाल हाई कलेज। अब कन्फिडेन्ट हुन आउनु भएको छ नेपाल हाई कलेज। अब नेपाल हाई कलेजले एउटा काम गर्छ। नेपाल हाई कलेजले जो फुटबलमा राम्रो छ त्यसलाई फुटबल खेल्न देऊ भने, तर पढ त ठिक छ पढ। जो क्रिकेटका राम्रो छ क्रिकेट खेलौँ। एउटाले भन्ला फेरि त्यहाँबाट म तासमा राम्रो छु, मलाई त्यो शुभ अवसर मिल्छ कि मिल्दैन, कौडा पनि राम्रै हान्छु म, भाइ त्यो मिल्दैन होइन, मेरो ट्यालेन्ट त तास हो भन्दा फेरि नआले भन्नु त्यो हुँदैन।
सो कन्फिडेन्ट हुन के गर्ने त? अब तयारी गर्ने। के गर्ने? Thank you very much guys. अब अर्को कुरा, एउटा कम्पेरिजन गर्नु भएन। के गर्नु भएन? एनर्जी एउटा सर तपाईँ दिनु, एउटा के गर्नु भएन? कम्पेरिजन गर्नु, डान्स भएन, कम्पेरिजन गर्नु भने एउटा के गर्नु भएन? अर्को के हुनु पर्यो? तयारी चाहियो, राइट? अब लास्ट मन्त्र दिन्छु, सिरियसली। लास्ट मन्त्र के हो भन्दाखेरि हाम्रो नेपालमा सपना देख्नेलाई मारिदिने विचार छ क्या। मतलब सपनै जसले सपना देख्यो त्यसलाई पागल भनिहाल्छ। सपना देखेर एक हदसम्म पुरा गरेको इक्जाम्पल यहाँ छ, हेर्नुहोस्। वीरगञ्ज छप्पै वडा नम्बर 2 को केटा हो म। मैले 60वटा भन्दा बढी देश घुमिसकेँ, तोराएर टेढाएर घुमिसकेँ। जब म प्रगति गर्न सक्छु भने तपाईँ प्रगति गर्न किन सक्नुहुँदैन? एक नम्बर कुरा। तर हामीलाई फेरि यो समाजले, सोसाइटीले ठुलो सोच्न दिँदैन क्या, दिएन। म इक्जाम्पल दिन्छु, तिमीलाई बडा मनपर्छ। म जे पनि कुरा इक्जाम्पलबाट बुझाउँछु, ठिक छ। म आउने बित्तिकै सतर्क हुन्छ, मेरै बारेमा भन्छ क्या हो, बहुत अपराधी हो यसले। मलाई भन्छ नि, मेरो फोटो राम्रो आएको छ नि, भगवान्ले चाहिँ हेर्छु फेरि एउटा भन्छ के हो, एउटा खिच भाइ, नेपालको चाहिँ एउटा स्टाइल पारेर खिच त, म बोलेको जस्तो गर्छु क्या, खिच, यो पनि खिच्नु भाइ। ओ यसलाई पनि काम दिएँ, यसलाई बिचरा काम थिएन यो कोरोनाको बेलामा, बहुत गाह्रो थियो, बाहिर निक्लिनु नमिल्ने। यसरी बिहा व्रतमा समारोहको फोटो खिचिरहेको मान्छे, काम थिएन, मलामीको फोटो खिचिरहेको थियो। भगवान् मलामीको फोटो लास्टलाई हेरेर भन्यो स्माइल प्लिज, बहुत पिटाएको थियो त्यो बेलामा। ठिकै छ। सो हामीलाई सपना देख्न दिँदैन, के देख्न दिँदैन? सपना। जस्तो मानव इक्जाम्पल, तपाईँहरू त एकदमै लकी हुनुहुन्छ, भगवान्को तपाईँहरूको प्यारेन्ट्सले तपाईँहरूलाई ल भाइ उडान उड भनेर यहाँसम्म पढाएको, कतिले सकेर पढाउनु भयो होला, कतिले नसकेर पढाउनु होला, कतिले बिन्ती भाव गर्नुभयो होला, तर यहाँसम्म ल्याउनु भयो। You should be thankful, thankful for whatever you have got till now. तर अब हेर बच्चा, एउटा बाउसँग हिँडिरहेको हुन्छ, नेपालीको बच्चा। फेरि हामीलाई चाहिँ के भन्दाखेरि ठुलो सोच्न किन आउँदैन भन्दा समाज पनि त्यस्तै छ। त्यो समाज, त्यो बाउ छोरा जानुभन्दा अगाडि एउटा स्टोरी सुनाउँछु। भगवानको नाम त पवित्र तरिकाले भगवानको, यो मेरो लास्ट प्रेजेन्टेसन। भगवान यो संसार घुमिरहनु भएको थियो। संसार घुम्ने बेलामा सबैभन्दा पहिला अमेरिका पुग्नु भएछ। टक्क लगाएर एउटा मान्छे बर्गर खाइरहेको, बर्गर खाइरहेको अमेरिकनलाई भगवान्ले यसरी कोट्याएर हुनुहुन्छ। उहाँले अङ्ग्रेजीमा भन्नुभएको थियो, तर म नेपालीमा भनिरहेको छु। मेरो त्यस्तो अङ्ग्रेजी कस्तो छ भनेर तपाईँलाई थाहा छ। सो उहाँले भगवान्ले भन्नुभएछ, है सुन, म भगवान हो, तँलाई के चाहिन्छ? यसरी हेरेर भन्छ, ओ भगवान, मेरो देशलाई संसारको सबैभन्दा बलियो राष्ट्र, number 1 country, dream of the land बनाइदिनु, ड्रिम कन्ट्री बनाइदिनु प्रभु। तथास्तु। भगवान फेरि घुमेर जापान आउनुभयो। जापान आइसकेपछि भगवानले फेरि भन्नुभयो एउटा जापानिजलाई, टेक्नोलोजी के बनाइरहेको थियो कटाकुटो भने, है म भगवान हो, भन् तँलाई के चाहिन्छ? जापानिजले भनेको, यार ए भगवान प्लिज मलाई टेक्नोलोजीमा हाम्रो देश यस्तो नम्बर 1 भयो कि टेक्नोलोजीले हामीले लिड गर्न सकौँ, इकोनोमी हामी खतरा होस्। तथास्तु। चाइनामा आउनुभयो। चाइनामा आउने बित्तिकै भगवान्ले सोध्नुभयो, चाइनिज म भगवान हो, के चाहिन्छ? मैले प्रडक्ट मार्केटमा हामी यस्तो हौँ कि हाम्रो प्रडक्ट मार्केटले संसारलाई लिड गरोस्। तथास्तु। इन्डिया आयो। इन्डिया आइसकेपछि भन्यो, म भगवान हो। हो, हाम्रो सर्भिस मार्केट एकदम राम्रो छ, सर्भिस दिन सकौँ र ओरिजिनल केही बनाउन नसके पनि कपी ओरिजिनलभन्दा राम्रो गर्न सकौँ। तथास्तु। टुस। शनिबारको दिन नेपालमा पनि भगवान आउनुभयो। खसीको मासु खाएर तुतपिकले दाँत कोट्याउँदै एउटा मान्छे बसिरहेको थियो। छेउमा आएर भगवान्ले भन्नुभयो, ए बाबु, ए बालक, तेरो बाउ बालक। खसीको मासु खाएर दाँत कोट्याएर बसिरहेको त्यसलाई बालक भनिदियो। भगवान्ले भने म भगवान हो, दिमाग खराब नगर भाइ। भगवानले भन्यो, भगवान कसम म भगवान हो। भगवानले चाहिँ त भगवान कसम म भगवान हो भन, ए भगवान हो, तँलाई के चाहियो भन। त नेपालीले भनेको यहाँ छ भाइ, त भगवान हो भने मेरो दाइको चारवटा गोरु छ, मेरो दुईटा मात्रै छ। त्यो सुन्ने बित्तिकै भगवानले बुझेको जस्तो गरेर भन्नुभयो, सर यो भिडियो बन्द गरिदिनु, मेरो दाइको चारवटा गोरु छ, मेरो दुईटा मात्रै छ। त्यो देख्ने बित्तिकै भगवानले के बुझेको जस्तो गरेर, ए तँलाई पनि दुईटा गोरु अरू चाहियो भन्दा नेपालीको डिमान्ड हेर्नुहोस्, त्यस्तो होइन कि दाइको दुईटा मारिदिनु न बराबर भइहाल्छ नि। सोचेन किन किन त्यस्तो सोच गर्नु? त्यही जो गोरु मार्नेवाला मुस्टन्डा जो दाँत कोट्याएर बसिरहेको थियो, त्यसको बाल्यकालमा त्यसलाई बुवाले यसरी समातेर घुमाउँदै हुनुहुन्थ्यो। घुमाउँदा घुमाउँदै त्यो बच्चाले भन्यो बुवालाई, बुवा म त्यो चक्लेट खान्छु ठुलो। बुवाले त्यो ठुलो चक्लेट देखाउने बित्तिकै गाला फुट्टिकै हिर्काएर हिर्काएर खान्छस् न त्यो ठुलो चक्लेट, तेरो बाउले त खान्छ नि, तैँले खानुपर्छ, ल ल सानो ओरेन्ज बल खा। त्यो भाउ यार मान्छे हामीलाई के लाग्यो भने ठुलो सोच्यो भने त पिटाइ खाइँदो रहेछ। त्यही भएर सानो सानो सोच्ने, सानो सानो सोच्ने, सानो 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 सानो। काठमाडौँमा बस्ने अधिकांशलाई, काठमाडौँ आएको बस्न चाहने मान्छेलाई सोधौँ एकपल्ट तँलाई के चाहिन्छ भने त्यसले भन्छ के थाहा छ, मलाई 3 आनासम्ममा बनेको घर, एउटा ठिक्कको गाडी, ठिकै छ, ब्याङ्कमा अलिअलि पैसा, अनि यसो आफूलाई सुहाउँदो एउटा पार्टनर भए त भइगयो नि, त्योभन्दा बढी के चाहिने? माग्दैखेरि थोरै माग्ने, सोच्दैखेरि थोरै सोच्ने। अरे यार सोचाइमा त ठुलो सोच र। सचिन तेन्दुलकरले कहिले पनि भनेन मलाई अरू केही चाहियो भनेर। हामी के गर्छौँ, थोरै थोरै चिज धेरै माग्छौँ। नाइ होइन, माग्ने तरिका गलत हो। थोरै थोरै चिज धेरै चाहिएको होइन, मलाई एउटै चिज देऊ तर भरमग्न देऊ, त्यही मात्र देऊ, अरू केही पनि चाहिएन। सचिन तेन्दुलकरले मलाई भनेन कि मलाई ह्यान्डसम बनाऊ न, अहिले पनि हेर्न टुङ्लेट बोकेर हिँड्ने विद्यार्थी जस्तो लाग्छ मलाई। तर he is called a god of cricket. उसले के भन्यो भने मलाई एक चिज मात्र देऊ, मलाई क्रिकेट खेल्ने मात्र बनाइदेऊ प्लिज। लता मङ्गेशकरले भने मलाई गाउन मात्र देऊ, अरू केही पनि चाहिएन। So now you will be recognized by your one quality, my friend. I am recognized as an actor. I want to die as an actor. So मैले भने अब सपना देख्दाखेरि ठुलो सपना देख, सपनाको परिधि सानो नराख। संसारमा प्रत्येक चिज दुई पटक बन्छ। कति पटक बन्छ? संसारमा प्रत्येक चिज कति पटक बन्छ? पहिला दिमागमा बन्छ अनि त्यसपछि वास्तविकतामा बन्छ। दिमागमै सानो बनाइस् भने वास्तविकतामा झन् सानो बन्छ। त्यसकारण दिमागमा बनाउने बेलामा ठुलो बना भाइ, प्लिज, सबैभन्दा ठुलो बना। ठुलो बनाउन कसैले पनि रोक्दैन, आफैले आफैलाई रोकिरहेको हुन्छ। अनि जसले तपाईँलाई सक्दैनस् भनेर भन्छन् त्यस्तोको कुरै नसुन्नु। यो संसार बदलेकै अटेरी मान्छेहरूले हो। आफ्नो आफ्नो चिजमा जसले विश्वास गर्छ त्यो विश्वास कहाँबाट आउँछ? मैले भनिसकेँ, यदि तपाईँ तयार हुनुहुन्छ भने विश्वास आउँछ, तयार हुनुहुन्छ विश्वास आउँछ। विश्वास छ भने कसैले सक्दैन भने पनि तपाईँहरू त्यसलाई छोड्नुहोस्, नसुन्नुहोस्, सुन्दै नसुन्नुहोस् है। हाम्रो नेपालीमा एकदम गलत उखान दिएको छ, एउटा कानबाट सुन्ने अर्कोबाट उडाउने होइन, नसुन्ने हो है, सिम्पल कुरा। हामीलाई के सुनाएको थियो? त्यस्ता कुरा एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने, यहाँ के पाइप छ सर जान्छ, यहाँ बिचमा अड्किँदैन, अड्क्यो भने अप्ठ्यारो पार्दैन। त्यसकारण कसैले नचाहिँदो कुरा गर्छ भने सुन्ने र उडाउने होइन, के गर्ने? सुन्दै नसुन्ने। Alright? So wish you all the best, my friend. Have a brightest future in your life. You have started your career. Now तपाईँको अबको मितिदेखि तपाईँको एसईमा कति मार्क्स आएको थियो, तपाईँ कुन स्कुलमा पढ्नु भएको थियो, गौण माइने राख्छ। अब के माइने राख्छ भने अबको यात्रा तपाईँ कसरी लिनुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ। So wish you all the best. जाँदा जाँदै if you have any questions to ask, any interaction, any question, you can ask me because you're getting this opportunity. I won't come regular to your college, होइन? Not regular, not very much regular, but I might come. तर अहिले यो मौका तपाईँलाई मसँग केही कुरा सोध्न मन लाग्छ भने you can ask me, anyone.
You can ask me, anyone, please ask. किनभने प्रश्न सोध्न सिक्नुहोस् है, प्रश्न सोध्न सिक्नुपर्छ। हेर्नुहोस्, योपालि it is not the answer what you give. हेर्नुहोस् है, समाज कस्तो चेन्ज भइसक्यो। तपाईँले जवाब के कस्तो दिनुहुन्छ नि तपाईँको मूल्याङ्कन हुँदैन। अब तपाईँले प्रश्न कस्तो गर्नुभयो त्यसले मूल्याङ्कन हुन्छ। यार जवाब त च्याट जिपिटीले पनि दिन्छ, गुगलले पनि दिन्छ, तर प्रश्न सोध्ने भनेको इन्टेलिजेन्स हो। So you and I ask anything, talk to me, come on, anything. फेरि सोध्न सबलाई मन लागेको हुन्छ। ओके, प्रिन्सिपलको त कडा क्वेसन हुन्छ, एकछिन राख्नुहोस्, म विद्यार्थीलाई भनिरहेको छु। सो मैले भने म सुन्छु सर, सोध्छु। तर फेरि विद्यार्थीहरूको मेन्टालिटी के हुन्छ भने सोध्न सबलाई मन लागेको हुन्छ, तर उनीहरूलाई लाग्छ कि मेरो कुरा यसले सोधिदियोस्, त सोध, त्यसले त सोध, मैले अस्ति सोधेको होइन, आज त सोध, त सोध, त सोध भन्दा भन्दा दुईजना एउटा कन्क्लुजनमा आउँछन्, भइगयो नसोधौँ। Okay sir, please. Okay, anyone, last chance to you. सोध्न यार, केही छ? किन कोट यस्तो लाइस, यो प्यान्ट किन यस्तो लाइस, त कहाँ बस्छस्, खान्छस् के, पहिलाभन्दा मोटा होस् कि दुब्ला होस्, जे पनि सोध, के छ? You can talk to me, anyone. Ma'am, तपाईँहरू के सुन्न चाहनुहुन्छ? यस, एकछिन शान्त हो। यत्रो मान्छे मध्येको she stood up to question, let's hear it for her. जोरदार ताली। यो नै अचिभमेन्ट हो। अरू उठ्नलाई गरिरहेको थिएँ, you stood up. Okay, thank you very much. Okay, कोही माइक छ वा केही सोध्छौ? या माइक छ अर्को? ल, हेलो, के छ खबर? आराम हुनुहुन्छ?
फर्स्ट अफ अल त नमस्कार सर।
नमस्कार।
अब हजुरले चाहिँ यस ठाउँमा आउन्जेलसम्म
प्रश्न सोध्नु अगाडि कसले प्रश्न सोधिरहेको छ सबलाई थाहा हुनुपर्छ।
हजुर।
त्यसकारण आफ्नो बारेमा भन्न कहिले पनि नचुकाउनु होला। That's opportunity. कहिले मैले भने अमेरिकन्स र नेपालीमा के फरक छ थाहा छ? I have experience that. अमेरिकन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्रेडिबिलिटी लिन र क्रेडिबिलिटी यस्तो जानेको हुन्छ भन्ने साध्य छैन। हाम्रो नेपालीहरू चाहिँ के हुन्छ, भइहाल्छ छोडिदिए भइहाल्छ। No, if you have done that, prove that you have done that. Take the credit. You have stood up amongst this student and this student who could not stood up, जसले उभिने हिम्मत गरेन तिनीहरूलाई थाहा हुनु पर्यो कि तपाईँ को हो भनेर। Okay, now tell me.
नमस्कार, मेरो नाम चाहिँ निशा फुयाल। म चाहिँ नेपाल कलेजमा पढ्छु। म एचएम फ्याकल्टीबाट अहिले ग्रेड 12। र मलाई चाहिँ हजुरसँग सोध्न मन लागेको एउटा सानो क्वेसन चाहिँ, हजुरले यस ठाउँमा आउन्जेलसम्म धेरै स्ट्रगल गर्नुभयो होला, कुनै एउटा सानो स्ट्रगल भनिदिनु जोबाट हामीले चाहिँ लेसन लिन सकौँ। जुन
Okay. यार यो त फेरि धेरै स्ट्रगल छ लाइफमा।
एउटा कुनै सानो sir.
ठिक छ, केही छैन, बस्नुहोस्। Thank you very much. Nisha भन्नुभयो होइन?
Thank you sir.
Nisha, thank you very much for your question. एउटा कुरा के भन्दाखेरि मलाई मान्छेहरूले भन्छन् क्या, कति साथीहरूले चिनाउँदाखेरि पनि उहाँ मेरो साथी, हाम्रो दुःखको बेलाको साथी। दुःखको बेला जब म दुखी नै थिएन त दुःखको बेला किन बे? हो, गाह्रो बेलाको साथी हुन सक्छ, सङ्घर्षको बेलाको साथी हुन सक्छ, तर दुःखको समयको साथी होइन। यो के हो भन्दाखेरि तपाईँलाई एउटा हेर्नुहोस्, म भगवानको कृपाले राम्रो गर्भबाट जन्मिने मौका पाएँ। मलाई के खाने, के लाउने, कहाँ बस्ने भन्ने तनावको त्यस्तो भएन, seriously, because that's not my credit. मेरो के होइन, मेरो मैले भने मेरो बाबाआमाको आशीर्वाद हो, अरू केही पनि होइन। तर के थियो भन्दाखेरि यो भनिराख्दाखेरि एउटा तपाईँलाई म एउटा चिज याद आयो भनिदिइहाल्छु है, प्रिन्सिपल साहब प्लिज। यसपछि खाना खाने त हो नि होइन, मै त लास्ट होइन, अरू कोही छ र आउनु? ल ठिक छ। सोक्राट्स भन्ने मान्छेको नाम सुन्नु भएको छ होइन? उहाँ गुरु, अब एकदम बुद्धिमान मान्छे, विवेकी मान्छे। अनि उहाँको चेलालाई चाहिँ एक दिन उहाँले के भन्नुभएछ भने, चेलाले आएर भन्छ, गुरु यो सफल हुनुको निम्ति के गर्नुपर्छ गुरु, सफलताको लागि के गर्नुपर्छ गुरु, गुरु मलाई भनिदिनु न सफलताको लागि के गर्नुपर्छ भनेको। सोक्राटले के भन्नुभयो भने, ए म भोलि बिहान स्नान गर्ने बेलामा पाइन्छु, तँलाई म सिकाइदिन्छु सफल हुनको लागि के गर्नुपर्छ भनेर।
अनि पोखरीमा स्नान गर्नुको लागि उहाँ बिहान पुग्नुभयो, टक्क लाएर स्नान गरेर यसरी आउनुभएको थियो। फेरि चेला एका बिहानै पुगेको छ, गुरु गुरु यो सफल हुनुको लागि के गर्नुपर्छ? गुरु हजुरले मर्जी हुनुभएको थियो भोलि बिहान आउनुलाई भने म आइसकेँ भने बिहानै आएँ। ओके, ल पोखरीमा चट्ट लाएर सोक्रात बसेको चेलालाई टक्क बोलायो, पोखरीमा चट्ट लाएर आयो, तँलाई सफल हुन मन लागेको होइन? अँ। मन्त्र थाहा पाउनु पऱ्यो होइन? अँ। फर्मुला चाहियो होइन तँलाई? अँ। ल पख भने च्याप्प गर्दन समातेर पानीमा चोपल्दिएको, चोपलेको चोपलेको गर्न थाल्यो, ए चोपलेको चोपले चोपलेको चोपले निसासिन थालिसक्यो, चोपलेको चोपले निसासिन थालिसक्यो, चोपलेको चोपले। त्यसपछि उसले हात यस्तो हटाएर पागल गरेछ गुरुलाई, के गरेको यो? ल सफल हुने मन्त्र दिइरहेको छ, बौला यो पनि मन्त्र हुन्छ, मान्छेलाई झन्डै मारिसकेका थिएछ अपराधी। अनि गुरुले शान्त भएर त्यसलाई भन्नुभएछ कि तँलाई मैले पानीमा चोपल्दाखेरि तेरो दिमागमा के कुरा आयो भन् त? मैले पानीमा तँलाई चोपल्दाखेरि तेरो दिमागमा के आयो भन् त भन्दा चेलाले भन्यो, त्यो पानीमा डुबिराख्दाखेरि मलाई एक पटक सास फेर्ने मौका पाएँ भने बाँच्थे जस्तो लाग्यो। एक पटक मलाई त्यही फिलिङ थियो, एक पटक कलाकार बन्न पाएँ भने जीवन बाँच्थे जस्तो लाग्थ्यो। एक पटक। जब तपाईँलाई तपाईँको सपनाले निसासिँदैन नि, जब तपाईँको सपनाले तपाईँलाई थिच्दैन नि, जब तपाईँको सपनाले तपाईँलाई सपना देख्ने गरी सुत्न दिँदैन नि, त्यस बखत हो रियल सङ्घर्ष। र त्यो सङ्घर्षबाट बाहिर निस्किन सक्नु चाहिँ सफलता हो। मलाई आज थाहा छ, मलाई आज थाहा छ। र योभन्दा अझ मैले साँच्चीकै भनेको बहिनी, भावनात्मक कुरा हो यो। प्रत्येक मान्छेहरू यो गर्नको लागि बाँच्छन्, यो गर्नको लागि बाँचिरहेका हुन्छन्, तर म चाहिँ शानदार मृत्युको लागि बाँचिरहेको मान्छे हो। बडा शानदार मृत्यु क्या, हामी सबैजना मर्छौँ, तर मृत्यु कस्तो हुनु पर्यो मेरो जीवनमा मलाई चाहिँ, किनभने मैले चाहेर मैले जन्मेको होइन। म जन्मिँदा बडा सानो ठाउँ छपिया वडा नम्बर 2 मा जन्मेँ। मेरो जन्मको कुरा एकदम मेरा केही आफन्तहरूले थाहा पाए, मेरो चोइसको कुरा थिएन। तर मेरो जन्मबाट मृत्युसम्मको बेलामा एउटा जर्नी थियो, त्यो कर्म थियो। त्यो कर्म म यस्तो गर्न चाहन्छु जसको कारणले गर्दा मृत्यु चाहिँ मेरो शानदार होस्, मर्दाखेरि देशले शोक मनाओस्, मेरो लासमा नेपालको झन्डा लागियोस्, बिगुल फुकियोस् मेरो लासमा, सबले भन्नु चचा त्यो त मरेछ नि, ह्यात्तेरिका ह्यात्तेरिका भन्नु। सो मैले भने म तपाईँलाई एउटा सङ्घर्ष होइन, सङ्घर्षको जेस्ट भन्दैछु। जब जब पाउन खोजेको चिजहरू पाइराखेका थिएँ त्यस बेलामा दुखी हुन्थेँ, जब पाएको चिज गुमाउँदै थिएँ त्यो बेलामा दुखी हुन्थेँ। तर त्यस बखत पनि मेरो एउटा चिज थियो जसले मेरो दिमागलाई भनिरह्यो कि पाउन खोजेको चिज पाइनस् भने तँलाई योभन्दा ठुलो चिज पाउन लेखेको रहेछ। पाएको चिज गुमाएको गुमाएको बेलामा मेरो दिमागले मलाई यही भनिरह्यो कि योभन्दा ठुलो चिज तेरो लागि बन्दैछ। त्यसकारण जब तपाईमाथि हुने राम्रा चिजहरूप्रति कन्सन्ट्रेट गर्नुहुन्छ त्यसपछि सङ्घर्ष पनि बडा आनन्दमय हुन्छ। मैले भने म फेरि I would like to conclude it by saying, मलाई यो एकदमै मनमा आएको कुरा भने, it was not scripted, यो भन्छु भनेर आएको पनि होइन। महाभारतको युद्धमा अर्जुनले जब बाण चलाउनु पर्ने भयो आफ्नो भातृहरूलाई, आफ्नो चाहिँ अनुजहरूलाई, आफ्नो चाहिँ दाईहरू, आफ्नो गुरुहरूमाथि बाण चलाउनु पर्दाखेरि बडा दुखी भएर श्रीकृष्णलाई भने म कसरी बाण चलाउन सक्छु, यस्तो युद्ध कसरी जित्न सक्छु प्रभु, हामी जम्मा 5 जना छौँ, श्रीकृष्ण तिमी मात्रै एक्लै छौ, त्यहाँहरू त कौरव छन्, अरे वेल इक्विपाइड सेना छ त्यहाँको, भीष्म पितामह जस्तो गुरु हुनुहुन्छ, द्रोणाचार्य जस्तो गुरु हुनुहुन्छ, कर्ण जस्तो चाहिँ त्यहाँ एउटा योद्धा छ जसलाई हामीले कसरी जित्न सक्छौँ, हामी जम्मा 5 पाण्डव, 5 जना मान्छे भन्दा श्रीकृष्ण भगवानले उहाँलाई मूल मन्त्र दिनुभयो। यो मन्त्र हामी सबैले गाँठो पारौँ। जब जब तिमी ठुलो चिजको परिकल्पना गर्छौ त्यसपछि त्यस बखत नै त्यसको सफलताको बारेमा मात्रै सोच, त्यसपछि तिमी सफल हुन्छौ। साँच्चीकै भनौँ त तपाईँको दिमागले जे छान्छ त्यही मात्रै पाउँछ, जे छान्दैन त्यो पाउँदैन। यो ठाउँमा तपाईँले आज अहिलेसम्म तपाईँले निलो कलर धेरै देखिरहनु भएको होला, अब कालो कलर खोजौँ त, अघिसम्म निलो मात्र देखेको अब कालो देखिन थाल्छ। यहाँ कालो, ऊ त्यहाँ कालो, यो कालो देखिन थाल्यो कि थालेन? थालेन हो किन? क्यामेरा कालो, हेरौँ न, हेरौँ हेरौँ, look at this, कालो, सबै कालो देखिन थाल्यो। अघिसम्म धेरै निलो देखेको थियो, तर तपाईँको दिमागले जब यो सिफ्ट गर्छ केमा, जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। त्यसकारण दृष्टिकोणबाट बलियो राख्नुहोस्। सङ्घर्ष भनेको आउँछ जान्छ, तर प्रत्येक सङ्घर्षले तपाईँलाई बलियो बनाउँदै जान्छ। त्यो कुरा चाहिँ। Alright, thank you very much. अब त क्वेसनको बौछार हुन थाल्यो। उहाँले अलिक गाह्रो कुरा सोध्ला जस्तो छ।
नमस्ते सबैलाई, मेरो नाम नरेन्द्र रौले। म अहिले नेपाल कलेजमा प्लस टूलाई मास कम्युनिकेसन एन्ड जर्नलिजम पढाइरहेको छु। म पनि पहिले कान्तिपुरमै काम गर्थेँ, साप्ताहिक नेपाल म्यागजिन 13-14 वर्ष काम गरियो।
आहा,
यहाँ पनि अब थुप्रै हाम्रो साथीहरू आउनु भएको छ नयाँ 11 क्लासमा पढ्नलाई र प्लस टूको त आज धेरैजना हुनुहुन्न। तपाईँले यति लामो समय चाहिँ मिडियामा काम गर्नुभयो, यहाँ के सुनाइदिनु पर्यो भने मिडियामा के सम्भावना छ, साथीहरू आउनु भएको छ, के भविष्य छ मिडियामा, सम्भावनाका कुरा सुनाइदिनु पर्यो एउटा। र अर्को, तपाईँ पहिलोचोटि टेलिभिजनमा वा मिडियामा काम गर्दाखेरि त्यो पहिलो दिनको सम्झना, डर लागेको थियो कि अथवा तपाईँको फिलिङ्स के थियो त्यो पहिलो दिनको मिडियामा काम गर्दाखेरिको, स्टुडियोमा जाँदाखेरिको त्यो सम्झना चाहिँ सुनाइदिनु पर्यो।
यो त मेरो बायोग्राफी लेख्ने बेलामा भन्छु भनेर राखेको कुरा।
यो बायोग्राफी म नै लेखेँ, सायद तपाईँ आफै लेख्नुभयो भने ठिक छ, होइन भने म घोस्ट राइटर म नै हुन्छु तपाईँलाई सघाउने मै है।
आहा, ल ल,
आज साइन गरौँ, यही मौकामा साइन गरौँ आज।
मेरो आज फेरि के भन्दा एउटा कलेजमा म त्यो कलेजको अहिले यहाँ नाम लिइनँ किन भन्दाखेरि इथिकल पनि हुँदैन। म एउटा कलेजको कार्यक्रममा आएको थिएँ। त्यो कलेजमा एकजना विद्यार्थीले मेरो बारेमा बुक लेख्नु भएको रहेछ, एकदमै टेक्स्ट बनाएर अनेक गरेर मेरो गाडीमा छ अहिले। So I was very happy and touched. So दुईवटा चिज, एउटा चाहिँ मिडियामा तपाईँको कस्तो स्कोप छ, अर्को कुरा मलाई डे फर्स्ट कस्तो फिल भएको थियो, राइट? सो पहिला मलाई चाहिँ एउटा कुरा के भन्नु मन लाग्छ भने अब के बन्ने भन्ने कुरा माइने राख्दैन जिन्दगीमा, सिरियसली। तपाईँ के बन्ने भन्ने कुरा माइने नै राख्दैन क्या, तपाईँ कस्तो बन्ने भन्ने कुराले चाहिँ माइने राख्छ। के बन्ने माइने राख्दैन। डाक्टर बन्ने तर कस्तो डाक्टर बन्ने, टिचर बन्ने तर कस्तो टिचर बन्ने, त्यो चिजले चाहिँ माइने राख्छ। सो मलाई के भयो भन्दाखेरि मलाई चाहिँ म खाने थालमा सधैँ टिभी देख्थेँ क्या, आफूले भात खाने थालमा पनि टिभी देख्थेँ। यो मिनरल वाटरको बोतल उठाएर मैले धेरैचोटि विनिङ स्पिच दिएको छु, thank you very much for this award, I would like to dedicate this award to my dad mom भनेर त्यो सिनेमामा देखिरहेको मिनरल वाटर बोकेर ऐनामा धेरै पटक बोलेको छु मैले। त्यो चिज मेरो हङकङमा गएर सफल भयो होइन, जब मलाई बेस्ट सपोर्टिङ एक्टर दियो, I was very happy. यो बेला यो सुनेपछि तपाईँले ताली बजाइदियो भने मलाई पनि एनर्जी आउँछ। सो मलाई तपाईँहरू यदि मास कम्युनिकेसन जर्नलिजम पढिरहनु भएको छ भने now sky is your limit my friend. हो, यो देशमा टिभी भन्ने चिज भाँडो रहन्छ कि रहँदैन म भन्न सक्दिनँ, टेक्नोलोजी ऱ्यापिडली चेन्ज भइरहेको छ, तर कन्टेन्ट रहन्छ, कन्टेन्ट जहिले पनि रहन्छ। कस्तो ठाउँमा पस्किन्छ त्यो माइने छैन, अझ इफेक्टिभ तरिकाले पस्किन सकिन्छ। आजकल हामीले टेलिभिजन मेरो बैठकले मात्रै हेर्छ जस्तो लाग्छ मलाई। हामीले टिभी नहेरेको कति वर्ष भइसक्यो, सबै चिज हाम्रो मोबाइलमा आउँछ। सो now यदि कोही मास कम्युनिकेसन जर्नलिजम पढिरहेको छ भने now sky is your limit. अब तपाईँहरूले गर्नुपर्ने चिज के हो भन्दाखेरि म कन्टेन्ट चाहिँ कस्तो क्रिएट गर्छु सो that यो कन्टेन्ट क्रिएट गरिसकेपछि एउटा कुरा, ल म जिन्दगीमा प्रगति गर्नुको लागि, पैसा कमाउनुको लागि एउटा मात्रै सोच पुरा गरे हुन्छ, मेरो कामले यसलाई के फाइदा हुन्छ भन्ने सोचौँ र त्यसलाई त्यो फाइदा दिउँ, तपाईँ सबैभन्दा धनी हुनुहुन्छ। हामीलाई के लाग्छ भन्दाखेरि यसको कामले सबभन्दा पहिला मलाई फाइदा हुनुपर्छ, त्यही भएर हामी गरिब भएको होइन। Once you cater your service to people and once you make people benefit of your service, you will be the richest, you will be the richest. साँच्चीकै भनेको तपाईँ सोच्नुहोस् न, तपाईँ सोच्नुहोस् न, जस्तो एमाजोन भन्ने एउटा कम्पनी छ जसले प्रडक्टै बनाउँदैन, प्लेटफर्म दिएको छ, तर त्यसले के गर्यो भन्दाखेरि त मेरो प्लेटफर्ममा आएर सामान बेच्न पनि सक्छस् अनि त धनी हुन सक्छस्, जसको कारणले गर्दा मान्छे सर्भ पनि भयो र सबैभन्दा बढी धनी ऊ भयो होइन। उबर भन्ने कम्पनीसँग कार छैन, ट्याक्सी छैन, they have a platform, तर उसले के गर्यो भने आम मान्छेलाई क्याटर गर्यो, सर्भिस गर्यो, you can be benefited by my service भनेर। अहिले हाम्रो नेपालमा पठाउ छ, ड्राइभिङ के के छ, उनीहरूले पनि, मलाई भनौँ न, उनीहरूले आम मान्छेलाई सेवा दिएर आम मान्छेबाट सेवा लिएको हो नि त। यदि तपाईँको कन्ट्रिब्युसन कुनै पनि आम मान्छेको लाइफ चेन्जिङ छ भने you'll be richest, right? So now अब स्काई is your limit. के बन्ने it's not important, कस्तो बन्ने is important. अर्को कुरा के भन्दाखेरि मेरो डे फर्स्टको एक्सपिरियन्स, म यति रिजेक्टेड भएको मान्छे हो कि, मतलब यति के मतलब यति रिजेक्टेड भएको मान्छे हो कि म आफ्नै घरको ढोका खोलेपछि बाबाले पनि ए जा भन्छ कि जस्तो लाग्थ्यो, धन्न भनेन। अब मेरो रिजेक्सनका खिस्सा त भयङ्कर छ, अब म सेलेक्सन भएको खिस्सा भन्छु है त। मेरो डे फर्स्ट तपाईँले ठ्याक्क you made me nostalgic. Nepal one भन्ने एउटा टेलिभिजन हुन्थ्यो, अहिले छैन। त्यसमा काम गर्न खोजेको मान्छे म चाहिँ छु। यहीबाट थाहा हुन्छ कन्टेन्ट भ्यालु हो भाइ, सिम्पल कुरा छ। नेपाल वान भन्ने टेलिभिजनमा मेरो एउटा कार्यक्रम खिचियो होइन, पुरै अब केटो अब चट्ट लाएर एउटा कार्यक्रम खिचियो। खिचिसकेपछि अब बुधबार 9 बजे यो कार्यक्रम अनियर हुन्छ पनि भनियो। यो खबर सुनिसकेपछि म कस्तो भयो होला त तपाईँले सोच्नु न, अब हुन्छ नि, प्याक प्याक भएर हिँडिरहेको मान्छेलाई चिसो कलौँदो पानी पाउँदा कस्तो हुन्छ, त्यो तिर्खाएको मान्छेले प्यास मिट्या जस्तो। अनि मलाई चाहिँ टक्क लाएर अब भन्यो 9 बजे प्रसाद भन्यो। मेरो साथी र म, असाध्यै मिल्ने साथी र म टक्क लाएर बसन्तपुर दरबार स्क्वायरमा एउटा रेस्टुरेन्ट थियो, त्यसको ठुलो टिभीमा नेपाल वान लगाउनु लाएर आज यहाँ हेर्ने हो भन्ने भन्ने हो। त्यसपछि बामा सबले त्यहाँ वीरगन्जभरि गाउँभरि सबलाई छोरो टिभीमा आयो। बामाले मलाई भगवान कसम रेडियोमा काम गर्ने बेलामा त्यही भने नि, रेडियोमा काम गर्ने मौका पाएको बेला मलाई भने हाम्रो तलब थोरै छ, मलाई थोरै बोल्न देऊ त्यतिमै पुग्छ जस्तो मान्छे थिएँ। अब टक्क लाएर अब टिभीमा आउने भयो 9 बजे भनेर टक्क लाएर यसो गरेर 8:55मा एड आयो, हाम्रो प्रोग्रामको होइन अरू। त्यसपछि 9 बज्यो, अर्कै चिज आयो, हाम्रो प्रोग्राम आएन। अनि मेरो साथीले भन्यो 9:30मा आउला, 9:30मा मुला, कहिले काहीँ टाइम पनि यताउता हुन्छ, तैँले गल्ती सुने आउलास्। घरबाट फोन आयो, खै त प्रोग्राम त आएन त। अनि मैले पनि साथीको आड लिएर भने 9:30मा आउला नि त, खै टाइम कहिले काहीँ हुन्छ। 9:30 पनि हेरियो, आएन। त्यसपछि टेलिभिजन गएर सोधेको किन आएन भनेको, अब आउँदैन अरे। My first experience in working television was that. तर के हो भन्दाखेरि मैले प्रत्येक पटक सर, मैले प्रत्येक पटक जब जब म खसेको जस्तो लाग्यो, जब जब म फेल भएको जस्तो लाग्यो, प्रत्येक पटक I felt like यो चाहिँ मेरो बेटरमेन्टको अपर्च्युनिटी हो जस्तो लाग्यो। So I stood up, now I'm here, right? So my first day of television was that. Sir, you want ask me something? Right? So thank you very much guys, I had a great time, love you all, thank you very much. एकछिन है, एकछिन है, एकछिन है। Sir, can I have my mobile back, sir? त्यो होइन मेरो अर्का मोबाइल चोर भन्नु खाना चाहिँदैन मोबाइल। म तपाईँहरूसँग एउटा सेल्फी लिन चाहन्छु, एउटा सानो video, so you can make noise है त। अनि I would like to thank this to Nepal है। र यसपछि हामी खाना खान्छौँ, टन्न खान्छौँ, बडा मस्त खान्छौँ। रेडी? कसरी हल्ला गर्नु चाहिँ एकछिन सुनौ त। Are you guys ready? हो है त। म are you guys ready भन्छु, तपाईँ क्वेसन सुन्न चाहनुहुन्छ? माग जाने बेलामा यो फेरि ल सोध के हो यो माइक दै, त्यसो थोरै डराउँछु म। यसले लेखेर ल्याएछ, घरबाट तयार गरेर आएको के रे?
नमस्कार सबैमा, मेरो नाम उज्जवल माझी र म चाहिँ ब्रुकलिन एकाडेमीबाट चाहिँ आएको र I'm YouTuber. Mulkhabar television चाहिँ मेरो युट्युब च्यानल छ। I want to promote my channel and I have website also, Mulkhabar TV, search गर्दा हुन्छ हजुरहरूले। I want to ask you question.
हस् हस्, गएर सर्च गरिहाल्छु म, website पनि छ।
Website. Who inspired you to go on comedy? Who inspired you to go on comedy?
Who inspired me to be a comedian?
One simple guy, like, was very talented, was very
Who is that?
talented, good looking, smart, and that's me myself.
You said
Yeah. Comedy doesn't have any school where you can go and make people, like, learn how to make people laugh. It need to be within you. So the moment I realized that I have that humor within me, I said like, okay, now let's be comedian, right? So it's not about like people inspire me to be comedian. It was within me, and I inspired myself. Thank you very much. All right. Now, so principal sir, तपाईँले पनि हल्ला गर्नुहुन्छ है, यहाँ त हल्ला गरेर सुहाउँछ नि त, क्लासमा नगर्नु होला। तर सबैको समय, सबैको परिस्थिति कस्तो ठ्याक्क ठाउँमा गर्दाखेरि सुहाउने हुन्छ होइन भन्नु न। क्लासमा बच्चा पढ्दा पढ्दै सुत्यो भने सुहाउँछ, मास्टर पढाउँदा पढाउँदा सुत्यो भने कस्तो होला है? खै त्यतातिर नजाउँ है त। So ready? Are you guys ready? Oh, जय होस्। Thank you very much, guys. Thank you very much.
Okay, thank you Sandeep sir. Just few minute please stay there. यत्रो समय कुर्नुभयो, अझै 2 मिनट। ओके, अब म कार्यक्रमलाई बिट मार्ने क्रममा म अब यस कलेजका अध्यक्ष रामरी सरलाई स्टेजमा आइदिनु न, रामहिरा पाठक सरलाई स्टेजमा आइदिनु न विनम्र अनुरोध गर्दछु। हामी मायाको चिनो बाँड्ने क्रममा छौँ। सर्वप्रथम यस कार्यक्रमका विशेष अतिथि, यसै गरी सरको साथमा उत्तम प्रसाद कायस्थ सरलाई पनि जोइन गर्नु विनम्र अनुरोध गर्दछु। Okay, you guys just see our special guest. He made you laugh, even he motivated you. So it is, of course, our privilege to honor him. So I would like to request him, Sandeep Chetri sir, please get a small token of love from the side of the college. Thank you, sir. यसै गरी सुनिल आचार्य सरलाई मायाको चिनो लिइदिनु हुन अगाडि जानु हुन विनम्र अनुरोध गर्दछु। सुनिल आचार्य सर, यो कार्यक्रमपछि। Thank you. त्यसै गरी सुनिल आचार्य सर, कृपया जुपिटर मिडिया कृपया मायाको चिनो लिइदिनु न स्टेजमा गइदिनु होला। त्यसै गरी नरेन्द्र राउले सरलाई पनि कृपया स्टेजमा आए मायाको चिनो लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। नरेन्द्र राउले सर। त्यसै गरी चन्द्रागिरी न्युजबाट अकबर श्रेष्ठ सरलाई अगाडि आई मायाको चिन्ह लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you. Thank you, sir. म अब कार्यक्रमलाई फर्मल रूपमा यही क्लोजिङ गरिदिनु हुन यस कार्यक्रमका सभापति उत्तम प्रसाद कायस्थ sir, academic chairman of the college सरलाई कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आज श्रावण 20 गते 2080 साल हामीको नेपालय कलेज स्कुल तथा कलेजको ओरिएन्टेसन प्रोग्राम विधिवत राम्रोसँग भव्य सभ्यका साथ समाप्त भएको म यहीँबाट घोषणा गर्दछु। धन्यवाद।
यसपछि सबैले खाना मात्रै खाएर निस्किने होला। हस्, thank you.